गर्दछु।
यहाँहरूलाई हामी पुनः स्वागत गर्न चाहन्छौँ। केही बेरको विश्रामपछि, अवरोधपछि हामी फेरि उपस्थित भइसकेका छौँ। sportsnepal.com official Facebook पेजबाट यहाँहरू जोडिनु भएको छ र यति बेला खेलाडीहरूले मैदान प्रवेश गरिसकेको अवस्था र त्यसै गरी अतिथि, प्रमुख अतिथि र अतिथिगणहरूको आज यो खेलकुद खेलाडीहरूसँग परिचय कार्यक्रम रहेको छ र खेलाडीको परिचय कार्यक्रम रहेको छ। आजका प्रमुख अतिथि खेलकुद विकास समिति बुद्ध शान्तिका अध्यक्ष परशुराम चेम्जोङ, त्यसै गरी वडा नम्बर 6 का वडा अध्यक्ष शिवराज पौडेल लगायत सुरक्षा प्रमुखहरू, सशस्त्र प्रहरी बलका सुरक्षा प्रमुख, त्यसै गरी नेपाल प्रहरीबाट मङ्गलबारेका प्रहरी प्रमुख लगायत थुप्रै खेलप्रेमी महानुभावहरूको उपस्थित रहेको छ। त्यसै गरी युवा समाजसेवी रुद्र निरौलालाई पनि हामी देख्न सक्छौँ त्यहाँ। त्यसै गरी बुद्ध शान्ति खेलकुदका अध्यक्ष, खेलकुद विकास समितिका अध्यक्ष अशोक लाखे लगायत 6 का अध्यक्ष लगायत धेरै अतिथिहरूलाई हामी यति बेला मैदानमा देख्न सक्छौँ। खेलाडी
म उपस्थित सम्पूर्ण महानुभावहरूलाई राष्ट्रिय गानमा सरिक भइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
जय नेपाल भन्ने राष्ट्रगान पश्चात यहाँहरूलाई पुनः स्वागत छ
म आजको समापन समारोहका प्रमुख अतिथिज्यूलाई बल हस्तान्तरण गरेर यो आजको फाइनल खेल उद्घाटन गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्दछु।
र यहाँ उद्घाटन खेल कार्यक्रम भइरहेको छ। सबै भन्नु न तपाईँले।
र आजका प्रमुख अतिथि त्यहाँ परशुराम चेम्जोङ, बुद्ध शान्ति 3 का वडा अध्यक्ष, साथसाथै त्यहाँ बल हस्तान्तरण गर्दै
प्रमुख अतिथि लगायत अतिथिगणहरूलाई पुनः यथास्थानमा स्टेजमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
प्रमुख अतिथि बुद्ध शान्ति गाउँपालिका खेलकुद विकास समितिका अध्यक्ष परशुराम चेम्जोङले त्यहाँ आजका मुख्य रेफ्रीलाई कपिराइटको इस्युले हामीले म्युट गर्न बाध्य बन्यौँ।
र आजका अतिथिहरूको नाम लिँदै थियौँ हामी। प्रमुख अतिथि बुद्ध शान्ति खेलकुद विकास समितिका अध्यक्ष परशुराम सेमजुङ, त्यसै गरी विशिष्ट अतिथि वार्ड नम्बर 6 का वार्ड अध्यक्ष शिवराज पौडेल, त्यसै गरी झापा जिल्ला फुटबल सङ्घका वरिष्ठ उपाध्यक्ष मनिष दाहाल, त्यसै गरी फ्रेन्डसिप क्लब बुद्ध शान्ति 6 का अध्यक्ष रुद्र निरौला, मेची महाकाली धावक त्यहाँ जीवनाथ अधिकारी, त्यसै गरी अस्थायी प्रहरी मंगलबारेका प्रमुख दानबहादुर श्रेष्ठ, बेसक्याम्पका प्रमुख लगायत सम्पूर्ण अतिथिहरूलाई हामी त्यहाँ देखिरहेका छौँ। र यो खेल आयोजक समितिका अध्यक्ष केशर बहादुर मगरलाई पनि हामी देखिरहेका छौँ। र अब खेल सुचारू हुन लागिरहेको छ। र यो झापाको बुद्ध शान्ति 6 गौडा श्री शान्ति आदर्श माध्यमिक विद्यालयको यो प्राङ्गणबाट यो आजको यो सबैको प्रतीक्षाको घडी सकिएको छ। आज उपाधि भिडन्त ओल्ड मङ्क्स बुद्ध शान्ति 5ले मंगलबारे फुटबल क्लब बुद्ध शान्ति 4 को सामना गर्दैछ। र हामी छौँ आजको प्रत्यक्ष प्रसारणमा सहकर्मी प्रकाश बानिया साथै म आयुष निरौला। र हाम्रो भिडियो अडियो क्वालिटी कस्तो आइरहेको छ कृपया कमेन्ट गर्न नभुल्नुहोला। यहाँको कमेन्टलाई हामी सकेसम्म स्थान दिनेछौँ।
र यति बेलासम्म तपाईँहरू आयुष सरको र विषयसँगै आजको खेल उपाधि भिडन्त सुरु भइसकेको छ। यहाँ सिधा प्रहार देख्न सक्छ मङ्गलबारको तर्फबाट र यो उपाधि भिडन्त हो। दुवै टिम उपाधिका लागि भिडिरहेका छन् र यति बेला गोल पोजिसन आफ्नो खुट्टामा राख्न सफल मंगलबारे र तर त्यहाँ बल क्लियर गरिदिएका छन् ओल्ड मङ्कका तर्फबाट र यो अवसर हुन सक्छ ओल्ड मङ्क, अझ पनि अवसर छ त्यहाँ। त्यहाँ एउटा सङ्कट टरेको छ मङ्गलबारेका लागि। गोलेर अगाडि बढ्दै मंगलबारे। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कृपया कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। बल टच लाइन बाहिर गएको छ, मङ्गलबारेले थ्रोइङको अवसर प्राप्त गरेको छ। र आजका मेन मुख्य रेफ्री त्यहाँ सुमित लिम्बूलाई हामी देख्न सक्छौँ। सुमित लिम्बूको मेन रेफ्री सुमित लिम्बूको हुइसलसँगै गोल बाहिरिएको सङ्केत र त्यहाँ क्लियरको र त्यहाँ ब्याक पास खेलिदिएका छन् ओल्ड मङ्कका लागि कुशल राई, जोसन कुमाल त्यहाँ बल नियन्त्रण गर्ने प्रयासमा मंगलबारे यति बेला उत्कृष्ट टच त्यहाँ र यो अवसर हुन सक्छ अनिस लिम्बू, तर त्यहाँ उनी सफल भने हुन सकेनन्, त्यो अवसरलाई उनले सदुपयोग भने गर्न सकेनन्। र ओल्ड मङ्कले गोल पोजिसन जितेको छ र अफसाइडको फ्ल्याग रेज भइसकेको छ फर्स्ट असिस्टेन्ट मिलन राईको लागि। र आजको यस खेल खेलाउनका लागि मुख्य रेफ्री रहेका छन् सुमित लिम्बू, त्यसै गरी फर्स्ट असिस्टेन्ट रेफ्रीमा मिलन राई, त्यसै गरी सेकेन्ड असिस्टेन्ट आयुष मगर र फोर्थ अफिसियलमा अमरनाथ लेप्चा रहेका छन् आजको यो खेल खेलाउनका लागि। र त्यसै गरी हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। त्यसै गरी मनोज घिसिङ राम्रो छ लाइभ भन्दै हुनुहुन्छ, यहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। किरण काफले हेलो हेलो नमस्कार भन्दै हुनुहुन्छ, यहाँलाई पनि हामी स्वागत गर्न चाहन्छौँ। र कहाँ कहाँबाट हाम्रो यो प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया भने दिँदै गर्नुहोला। अर्पण लिम्बू, विवेक केरुङ लिम्बू भन्दै हुनुहुन्छ। त्यसै गरी सुरु ढिलो भयो है भन्दै हुनुहुन्छ, केही प्राविधिक समस्या।
भोक्से युवा क्लबको तर्फबाट आयोजक परिवारलाई नगद रु 2000 सहयोग प्राप्त भएको छ। म त्यो हस्तान्तरण गरिदिनु हुन वडा नम्बर 1 खेलकुद विकास समितिका संयोजक आदरणीय बालकुमार राईज्यूलाई हार्दिक अनुरोध गर्दछु र त्यो सहयोग लिइदिनु हुन म आजको समापन खेलका सभाध्यक्ष तथा आयोजक समितिका संयोजक आदरणीय केशरबहादुर मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यहाँ फ्री किकको अवसर प्राप्त गरेको छ मङ्गलबारेले र सुमित लिम्बूको त्यो हुइसलसँगै फ्री किक प्राप्त गरेको छ।
विवेक लिम्बू त्यहाँ फ्री किकको तयारीमा मंगलबारलाई एउटा अवसर हुनेछ अग्रता लिनका लागि। विवेक लिम्बूको यो फ्री किक सोझै गोल पोस्टमा, उत्कृष्ट प्रहार, उत्कृष्ट प्रहारसँगै उत्कृष्ट बचाउ त्यहाँ ओल्ड मङ्कका तर्फबाट कौशल कार्कीको त्यो नियन्त्रणमा सहजै नियन्त्रण लिएका छन् र आजको खेलको पहिलो फ्री किक मंगलबारेले प्राप्त गरेको छ। र मैदानमै आएर खेलको मजा लिने दर्शकहरूको पनि कमी छैन, यहाँ उत्साहजनक उपस्थिति रहेको छ। उत्कृष्ट क्लियरेन्स सन्देश फागो टिम कप्तानको यहाँ थ्रोइन प्राप्त गरेको छ मंगलबारेले र अवसर हुन सक्छ यहाँ केही लापरवाही गरेर पुगे, तर त्यो लापरवाहीलाई त्यहाँ गोलरक्षकले त्यहाँ डिफेन्स विवेक लिम्बूले त्यहाँ केही लापरवाही गर्न पुगे, तर एउटा सङ्कट भने टरेको छ र त्यहाँ कर्नर किकको अवसर प्राप्त गरेको छ ओल्ड मङ्कले। कर्नर किक ओल्ड मङ्कका लागि त्यहाँ हेडरको प्रयास, फेरि दोस्रो एटेम्प, उत्कृष्ट प्रहार त गर्न चाहन्थे तर त्यहाँ त्यति सफल भने भएनन्। यहाँ 1-1 को अवस्था, मंगलबारे गोल लिएर अगाडि बढ्दै फेरि त्यहाँ गोल पोजिसन जितेको छ यति बेला ओल्ड मङ्कले। ओल्ड मङ्क र त्यहाँ अगाडि खेलिदिएको छ र अवसर हुन सक्छ, तर त्यहाँ कुनै पनि मौका भने दिएनन्। र उपाधि भिडन्त हो यो, दुईटै टिमको एकदम घम्साघम्सी खेल छ। त्यहाँ केही एक्लै खेल्न खोजे तर त्यहाँ गोल पोजिसन जित्न सफल ओल्ड मङ्क। त्यहाँ राइट ह्यान्ड साइडमा पास खेलिदिएका छन् र अवसर हुन सक्छ त्यहाँ। एकदमै उत्कृष्ट रोमाञ्चक खेल भइरहेको छ र यो लामो प्रहार विकास लिम्बूको त्यो लामो प्रहार, त्यसगरी विवेक कर्ण लिम्बू अन्डर कति हो यो भन्दै हुनुहुन्छ। 15 वर्षभन्दा मुनि उमेर समूहका खेलाडीहरूको खेल हो यो, अन्डर 15 खेल हो यो। प्रथम YFC खुल्ला नकआउट अन्डर 15 च्यालेन्ज कप 2082 हो यो। तपाईँलाई जानकारी गराउन चाहन्छु, YFC youth for change युवा क्लबको आयोजनामा यस खेल, यस प्रतियोगिता भइरहेको छ। आज फाइनल खेल हो। गत असार 13 गतेबाट सुरु भएको यस प्रतियोगिता आज फाइनल खेल हो र हामी यति बेला श्री शान्ति आदर्श माध्यमिक विद्यालयको खेल मैदानबाट यहाँहरूमा प्रत्यक्ष रूपमा जोडिएका छौँ। सहकर्मी आयुष निरौलासँगै म यहाँहरूकै साथी प्रकाश बानिया उपस्थित भइसकेका छौँ। स्पोर्ट नेपाल .com team sport Nepal यति बेला तपाईँहरूलाई प्रत्यक्ष रूपमा प्रसारण गरिरहेको छ। त्यहाँ थ्रोइनको अवसर ओल्ड मङ्कका लागि, ब्याकपास त्यहाँ र अगाडि खेलिदिएका छन् त्यहाँ र अवसर हुन सक्छ यहाँ ओल्ड मङ्कका लागि। पासाङ अझै पनि पासाङै रहेका छन् अनमार्क, र त्यहाँ क्लियरेन्स विवेक लिम्बू राम्रो डिफेन्सिभ खेलिरहेका छन् मंगलबारको तर्फबाट। त्यहाँ पासाङ नुरी शेर्पाको त्यो प्रयासलाई विफल बनाएका छन् उनले र थ्रोइनको अवसर यहाँ ओल्ड मङ्कका लागि। उत्कृष्ट क्लियरेन्स त्यहाँ गोलरक्षकको तर्फबाट योगेन लिम्बू टिम कप्तान समेत रहेका छन् मंगलबारेका तर्फबाट र फेरि पनि कर्नर किक प्राप्त गरेको छ ओल्ड मङ्क। सन्देश तामाङको त्यो कर्नर किक एउटा राम्रो अवसर थियो तर त्यहाँ आफै अनियन्त्रित भएर लड्न पुगे जर्सी नम्बर 10 का खेलाडी सञ्जय राई।
र यहाँ गोल लिएर अगाडि बढ्दै लेफ्ट राइट ह्यान्ड साइडबाट मङ्गलबारे मध्यभागमा त्यहाँ जोरदार प्रहार त गर्न चाहन्थे, तर उनी त्यति त्यहाँ कम्फर्ट जोनमा थिएनन्। उत्कृष्ट पास निकाल्न चाहन्थे उनी, तर त्यहाँ केही हेभी टच लिन पुगे उनले। बलले टच लाइन बाहिरिसकेको छ र थ्रोइनको अवसर यहाँ मङ्गलबारेका लागि, ओल्ड मङ्कका लागि। त्यसै गरी हामीलाई धेरैभन्दा धेरै दर्शकहरूले प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। किरण काफ्ले, मनोज घिसिङ, विवेक लिम्बू लगायत अर्पण लिम्बू लगायत धेरैभन्दा धेरै दर्शकहरूले हेरिरहनु भएको छ। र हाम्रो यो प्रत्यक्ष प्रसारण जतिसक्दो सेयर पनि गरिदिनु हुन म आग्रह गर्छु, ताकि धेरैभन्दा धेरै खेलप्रेमी महानुभावहरूको साथमा पुगोस्, उहाँहरूले पनि यो खेलको मजा लिन सक्नुहुनेछ। यो 15 वर्षभन्दा मुनि उमेर समूहका खेलाडीहरूको खेल हो। यो खेलाडीहरूको हौसला बढाउनका लागि भए पनि। र त्यहाँ के रङ टच गर्न पुगे मङ्गलबारको तर्फबाट ओल्ड मङ्कले फेरि पनि अर्को थ्रोइन प्राप्त गरेको छ। उत्कृष्ट हेडिङ राइट ह्यान्ड साइडबाट त्यहाँ पासाङ, त्यहाँ उनी विफल साबित भएका छन्। पासाङ नुरी शेर्पा, उत्कृष्ट टच, राम्रो प्रयास थियो यहाँ ओल्ड मङ्कको तर्फबाट, तर बलले क्रस बारभन्दा थोरै माथिबाट मात्रै पास भएको छ। उत्कृष्ट हेडर र मङ्गलबारेले त्यहाँ सर्ट पास खेलेर गोल चलाएको छ। मध्यभागमा त्यहाँ सुजन लिम्बूको त्यो पास रूपकका लागि, रूपक तामाङको त्यो प्रहार, अझै पनि अवसर छ यहाँ मङ्गलबारेका लागि। उत्कृष्ट प्रहार, तर त्यति नै उत्कृष्ट बचाउ पनि। सन्देश लिम्बू जोरदार प्रहार गरेका थिए, फ्रेममा पनि परेको थियो, तर त्यहाँ गोलरक्षक कौशल कार्कीले त्यो अवसरलाई सदुपयोग भने हुन दिएन। उत्कृष्ट बचाउ गरे, एउटा सङ्कट टारेका छन् आफ्नो टिमका लागि। र एउटा अवसर यहाँ ओल्ड मङ्कका लागि, उत्कृष्ट टच, उत्कृष्ट त्यहाँ पास प्रहार गरेका थिए जर्सी नम्बर 10 का खेलाडी जोसन कुमार। राइट ह्यान्ड साइडबाट उत्कृष्ट प्रहार थियो त्यो, तर त्यहाँ गोलरक्षकले बललाई सेभ गरेका छन् र फेरि कर्नर किक प्राप्त गरेको छ ओल्ड मङ्कले। मङ्गलबारे गोल पोजिसन जित्न सफल, गोल लिएर अगाडि बढ्दै त्यहाँ 1-1 खेल्नुपर्ने अवस्था थियो मङ्गलबारेका लागि। अझै पनि अवसर भने रहेको छ। उत्कृष्ट प्रहार, लङ रेन्जको प्रहार गरेका थिए त्यहाँ अनिस लिम्बूले, तर त्यो प्रहार फ्रेममा पर्न भने सकेन, फ्रेमभन्दा बाहिर जान पुगेको छ। र यो तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, YFC under 15 खुल्ला नकआउट प्रतियोगिता 2082 हो र यो उपाधि भिडन्त हो। र यहाँ दर्शकहरूबाट बाक्लै हुटिङ पनि हामी सुनिरहेका छौँ। मङ्गलबार यति बेला गोल लिएर अगाडि बढ्दै उत्कृष्ट क्रस गर्न चाहन्थे, तर उनी आफै अनियन्त्रित हुन पुगे। सोचे अनुरूपको खेल्न भने सकिरहेको छैन यति बेला दुवै टिम। ओल्ड मङ्कले पटक पटक पाएको मौकालाई पनि सदुपयोग गर्न सकिरहेको छैन। त्यसै गरी मङ्गलबारेले त्यो अवसर पनि सिर्जना गर्न नसकिरहेको अवस्था छ। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ र त्यहाँ आजका मेन रेफ्री सुमित लिम्बू र फ्रिकिकको अवसर यहाँ मङ्गलबारेका लागि जर्सी नम्बर 11 का विवेक लिम्बूको फ्री किक, त्यहाँ गोलरक्षकले सहजै नियन्त्रण लिएका छन्।
र अगाडि खेलिदिए, राम्रो क्रस पास त्यहाँ मङ्गलबारे ब्याक पास खेलिदिएका छन्। उत्कृष्ट प्रहार त थियो त्यहाँ सुजन लिम्बूको र त्यहाँ गोलरक्षकले नियन्त्रणमा लिन खोज्दा गोल बाहिर गएको छ र कर्नर किक। उत्कृष्ट सेभ, उत्कृष्ट प्रहार हेडरको पनि मङ्गलबारे। र यहाँ ओल्ड मङ्कको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 11 का हिमाल सारू मगर मैदान बाहिरिएका छन् भने जर्सी नम्बर 4 का प्रसिद्ध गौतम मैदान प्रवेश गरेका छन्। त्यहाँ बल बाहिर गएको छ। यो मैदान पनि केही साँघुरो छ र यहाँ यो टच लाइन भन्दा बाहिर त्यति स्पेस छैन। यद्यपि खेलाडीहरू संयमित भएर खेल्नुपर्ने अवस्था छ। त्यहाँकै खेलकुद खेल टिमका अफिसियलहरूबाट असन्तुष्ट व्यक्त गरिरहेका छन्। यद्यपि मेन रेफ्री सुमित लिम्बूको निर्णय नै अन्तिम निर्णय हुनेछ र फ्रिकिकको अवसर प्राप्त गरेको छ ओल्ड मङ्कले र एउटा अवसर पनि हुन सक्छ खेलमा अग्रता लिनका लागि। र सम्भवतः सन्देश फागोले यो गोल प्रहार गर्नेछन्। जर्सी नम्बर 30 का खेलाडी टिम कप्तान सन्देश फागोको त्यो के त्यहाँ मेन वालमा लागेर मङ्गलबारे सन्देश फागो त्यहाँ बललाई क्लियर गरिदिएका छन्। एउटा सङ्कट टरेको छ। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कृपया कमेन्ट मार्फत हामीलाई प्रतिक्रिया भने दिँदै गर्नुहोला। यहाँ गोल लिएर अगाडि बढ्दै ओल्ड मङ्क मङ्गलबारे के हेभी टच दिन पुगे। त्यहाँ मङ्गलबारेको तर्फबाट सन्दीप लिम्बू जर्सी नम्बर 77 का खेलाडी।
फेरि पनि गोल पोजिसन जितेको छ मङ्गलबारेले, तर त्यहाँ बल क्लियर गरिदिए जोसन कुमाल। त्यहाँ बल टच लाइन बाहिर सन्देश तामाङको त्यो टच र खेलाडीका लागि हौसला बढाउन आफ्नो टिमको सपोर्टका लागि दर्शकहरूको पनि बाक्लो उपस्थिति, बाक्लो हुटिङ हामी देख्न सुन्न सक्छौँ। उत्कृष्ट बचाउ त्यहाँ गोलरक्षक कौशल कार्की र लामो खेलिदिएका छन् जोसन कुमाल। अझ पनि जोसन कुमाल त्यहाँ के ढिला भने गर्न पुगे। उत्कृष्ट प्रहार त्यहाँ पासाङ नुरी शेर्पाको, तर त्यहाँ गोलरक्षक बाधक बनेका छन् र अवसर हुन सक्छ यहाँ मङ्गलबारेका लागि। मङ्गलबारे त्यहाँ केही ढिला गर्न पुगे बल क्लियर गर्नलाई र अवसर हुन सक्छ मङ्गलबारेका लागि, तर त्यहाँ केही लापरवाही गर्न पुगे जर्सी नम्बर 10 का जोसन कुमाल। एउटा राम्रो अवसर गुमाएको छ ओल्ड मङ्कले। सम्भवतः पहिलो अग्रता लिन सक्थ्यो खेलका लागि ओल्ड मङ्कले यति बेला गोल्डन अपर्च्युनिटी गुमाएको छ। पासाङ। र तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ YFC under 15 खुल्ला नकआउट प्रतियोगिता 2082 श्री आदर्श शान्ति आदर्श माध्यमिक विद्यालयको प्राङ्गणमा रहेको छ र अर्को अवसर हुन सक्छ ओल्ड मङ्कका लागि। ओल्ड मङ्कले पटक पटक पाएको यस अवसरलाई सदुपयोग भने गर्न सकिरहेको छैन। र हामी यति बेला प्रत्यक्ष रूपमा जोडिएका छौँ sportnepal.com को अफिसियल फेसबुक पेजबाट यहाँहरूमा आजको यस खेल अवधिभर। र यो हुइसेलसँगै पहिलो हाफ भएको छ। आजका मुख्य रेफ्री सुमित लिम्बूको यो हुइसेलसँगै पहिलो हाफ समाप्त भइसकेको छ। गोल रहित बराबरी खेलेको छ दुवै टिम ओल्ड मङ्क र मङ्गलबार एफसी। उपाधि भिडन्त हो यो। र YFC under 15 खुल्ला नकआउट प्रतियोगिता 2082 हो यो। र यति बेला पहिलो हाफ समाप्त भइसकेको छ। पहिलो हाफमा दुवै टिम गोल रहित बराबरी खेलिरहेको छ। ओल्ड मङ्कले भने पटक पटक पाएको त्यो अवसरलाई सदुपयोग भने गर्न सकिरहेको थिएन। यता मङ्गलबारेको कुरा गर्ने हो भने मङ्गलबारेले कुनै पनि अवसर त्यहाँ सृजना गर्न सकिरहेको थिएन। त्यसै गरी दुवै टिमको खेल एकदमै राम्रो छ, उत्कृष्ट छ। 15 वर्षभन्दा मुनिका उमेर समूहका खेलाडीहरूको यस खेल एकदमै सौहार्दपूर्ण वातावरणमा रोमाञ्चक भइरहेको छ। तपाईँहरू सम्पूर्ण प्रत्यक्ष रूपमा जोडेर हेर्नुहुने दर्शकहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी मैदानमा आएर खेल्ने दर्शकहरूलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। मध्य बर्खा असारको महिना, जताततै रोपाइँको माहौल, यस्तो व्यस्त समयलाई पनि थाती राखेर यहाँ 15 वर्षभन्दा मुनिका खेलाडी भाइहरूको हौसला बढाउनका लागि, आफ्नो टिमको सपोर्ट गर्नका लागि यो उपस्थिति हामी देख्न सक्छौँ। बाक्लो उपस्थिति रहेको छ। एउटा लोकल टुर्नामेन्ट, स्थानीय तहमा भएको यो सानो टुर्नामेन्टलाई पनि यति धेरै माया गर्नुभएको छ दर्शकहरूले। यो एकदम ठुलो कुरा हो, गौरवको कुरा हो। र त्यसै गरी हामी YFC को तर्फबाट आयोजक सम्पूर्ण टिमलाई पनि हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी खेल संयोजक केशर मगर लगायत सम्पूर्ण उहाँको टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यस खेल सम्पन्न गर्नका लागि आर्थिक रूपमा सहयोग तथा भौतिक रूपमा सहयोग गर्नुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। र हामी यति बेला पहिलो हाफमा छौँ। केही बेरको विश्रामपछि हामी पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि हामीलाई थोरै ब्रेक दिनुहोला, हामीसँगै रहनुहोला, हामी केही बेर पछाडि पुनः उपस्थित हुने नै छौँ।
हामी फेरि पुनः स्वागत गर्न चाहन्छौँ। पहिलो हाफको यो समाप्तिसँगै हामी दोस्रो हाफ लिएर फेरि उपस्थित भइसकेका छौँ र पहिलो हाफसम्म अहिलेसम्मको नतिजा दुवै टिम 0-0 अवस्था छ र यहाँ अब केही बेरमै दोस्रो हाफ सुरु हुन गइरहेको छ र यहाँ दोस्रो हाफ सुरु हुन गइरहेको छ। सम्भवतः ओल्ड मङ्कले डाइरेक्ट प्रहार गर्नेछ पोस्टमा। नवराज त्यहाँ अवसर सिर्जना गरिरहेका थिए। उत्कृष्ट प्रहार, त्यहाँ फेरि पनि अवसर छ त्यहाँ चिनेलीका। त्यहाँ उत्कृष्ट प्रहार थियो ओल्ड मङ्कको तर्फबाट सन्देश तामाङको त्यो प्रहार, त्यहाँ उत्कृष्ट बचाउ गोलरक्षकबाट युविन लिम्बू गोलरक्षक र यहाँ पोस्ट चेन्ज गरिसकेको अवस्था छ दुवै टिम। त्यहाँ थ्रोइनको अवसर ओल्ड मङ्कका लागि। उत्कृष्ट हेडर नवराज, त्यहाँ जर्सी नम्बर 22 का खेलाडी गोल अगाडि बढ्दै तर त्यहाँ उनी लड्न पुगेका छन्। अझै पनि मध्यभागमा त्यहाँ नवराजै रहेका छन्। यहाँ के फाउल खेल्न पुगेका छन् ओल्ड मङ्कका खेलाडी र फ्रिकिकको अवसर निसम बस्नेतको यो फ्रिकिक। त्यहाँ एलन लिम्बूले बललाई नियन्त्रणमा लिएका छन्, क्लियर गर्न सफल भएका छन् र अझै पनि अवसर छ मङ्गलबारेका लागि। मङ्गलबारे त्यहाँ बलले टच लाइन क्रस गरेको छ र थ्रोइनको अवसर यहाँ ओल्ड मङ्कका लागि। र खेल र यति बेला हामी बुद्ध शान्ति 6मा वाइएफसी खुल्ला नकआउट प्रतियोगिता 2082 गरिरहेका छौँ। श्री शान्ति आदर्श अवसर हुन सक्छ, उत्कृष्ट, तर त्यहाँ बलले क्रस बार क्रस गरेको छ, नागेको छ। एकदम उत्कृष्ट खेल भइरहेको छ। घम्साघम्सीको अवस्था, दुवै टिम उपाधि चुम्ने दाउमा यति बेला हामी देख्न सक्छौँ मैदानमा। निसम बस्ने त्यहाँ गोल प्रहार गर्दै ओके हेभी टच लिन पुगे आयुष। त्यहाँ मध्यभागमा अझै पनि अवसर छ आयुषका लागि। मङ्गलबारे ब्याक पास खेलिदिएका छन् त्यहाँ सन्दीपका लागि।
हाफ टाइम पछिको खेल सुचारू भएको छ। ओल्ड मङ्क्स भर्सेस मङ्गलबारे दुवै टिमको स्कोर भने 0-0।
आयुष राईको त्यो प्रहार त्यहाँ सशक्त त हुन सकेन, फेरि पनि अर्को प्रहार गरेका छन् त्यहाँ रिबाउन्ड भएको बललाई अनिश लिम्बूले, तर त्यहाँ बल एलनले त्यहाँ बललाई क्लियर गरिदिएका छन् र थ्रोइनको अवसर प्राप्त गरेको छ मङ्गलबारे एफसी। र तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कृपया कमेन्ट मार्फत प्रतिक्रिया पनि दिँदै गर्नुहोला। र कर्नर किक प्राप्त गरेको छ मङ्गलबारेले र अझै पनि अवसर छ, त्यहाँ प्रहार गरेका थिए तर त्यहाँ नवराज त्यहाँ मध्य भागबाट खेलिरहेका छन् जर्सी नम्बर 22 का खेलाडी।
र अझै पनि अवसर छ यहाँ, तर त्यहाँ निसमले बल ब्लक गरिदिएका छन्। त्यहाँ अफसाइडको पनि फ्ल्याग रेज भएको छ। त्यहाँ आजका मुख्य रेफ्री सुमित लिम्बूको हुइसेल बजेको छ। त्यसै गरी कान्छा लिम्बू, मेरो त भाइहरू मात्र छ, कहाँ कहाँको हो यो भन्दै हिँड्छ। सबै भाइहरू नै छन्, 15 वर्षभन्दा मुनि उमेर समूहको खेलाडीहरूको खेल हो यो। र आज Mangalbare FC versus Old Monk Buddha Shanti बीच भइरहेको छ र एकदमै खेल राम्रो रोमाञ्चक भइरहेको छ, प्रतिस्पर्धात्मक भइरहेको छ। मङ्गलबारे यति बेला गोल अगाडि बढ्दै मङ्गलबारे, तर त्यहाँ कुनै पनि अवसर भने दिएन ओल्ड मङ्कले। त्यहाँ बल ब्लक गर्न पुगेको छ र थ्रोइनको अवसर प्राप्त गरेको छ ओल्ड मङ्कले।
प्राङ्गणको तल्लो भागमा बस्नुहुने कोच र टिम म्यानेजर र खेलाडीदेखि बाहेक सबैलाई मास्तिरपट्टि अथवा साइडमा गएर हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। स्वयंसेवक भाइहरू, यसको लागि
यहाँ केही मैदान साँघुरो भएकोले अध्यक्षले, यहाँका आयोजकले पनि अपिल गरिरहेका छन् खेल डिस्टर्ब हुने गरी नबसिदिनु हुन दर्शकहरूलाई।
थोरै परिचालन भइदिनु हुन।
एकदमै दर्शकहरूको सङ्ख्या यहाँ उल्लासपूर्ण रहेको छ, एकदमै धेरै रहेको छ र यहाँ अलिकति ठाउँको अभाव, बस्न ठाउँको अभाव, प्याराफिटको अभाव भएकाले गर्दा यहाँ बस्नलाई केही असहज भइरहेको छ। खेललाई कुनै पनि किसिमका डिस्टर्ब नहोस् भनेर यहाँ आयोजकले बारम्बार यस्ता खालका एनाउन्स गरिरहेको छ। त्यहाँ अफसाइडको फ्ल्याग रेज भइसकेको छ, फेरि पनि अफसाइड हुन पुगेको छ मङ्गलबारको तर्फबाट। थ्रोइनको अवसर त्यहाँ सन्देश फागो, त्यहाँ ब्याकपास निसमका लागि, निसमको यो प्रहार, यहाँ केही घम्सा घम्सी देख्न सक्छौँ हामी। यहाँ केही घम्सा घम्सी हामी देख्न सक्छौँ। दुवै टिमका तर्फबाट केही संयमित भएर खेल्नुपर्ने अवस्था हुन सक्छ खेलाडीहरूको लागि। यहाँ केही असन्तुष्ट खेलाडीहरू बीच खेल हो, यस्ता सानातिना कमी कमजोरी गल्तीहरू भइरहने गर्छन्, खेलाडी सच्याएर जानुपर्ने हुन्छ र यो 15 वर्षभन्दा मुनि उमेर समूहको खेलाडीहरूको खेल हो यो। यहाँ सबैजना संयमित भएर खेल्नुपर्ने अवस्था हुन्छ, किनभने भविष्यको राष्ट्र खेलाडीहरू यिनै अनुहारबाट हामी देख्न सक्छौँ। त्यसकारण पनि केही अनुशासित भएर खेल्नुपर्ने खेलाडीहरूले खेल्नुपर्ने अवस्था देखिन्छ। सानो गल्तीले गर्दा आफ्नो खेल लाइफ, खेल करियर नै समाप्त हुने गर्दछ। त्यसैले केही अनुशासित भएर खेलाडीहरू खेल्नुपर्ने अवस्था हामी देख्न सक्छौँ। र त्यहाँ केही अवस्था सामान्य भइसकेको छ। आजको मेन रेफ्री सुमित लिम्बू। थ्रोइनको अवसर मङ्गलबारेका लागि। यति बेला दुवै टिम गोल गर्न चाहन्छ, खेलमा अग्रता लिन चाहन्छ। एलन आयुष राई राम्रो फुटवर्क देखाउँदै मध्यभागबाट आयुष, थ्रोइनको अवसर यहाँ ओल्ड मङ्कका लागि। एकदमै चिसो मौसम छ, चिसो हावा चलिरहेको छ, यद्यपि खेल भने तातिरहेको अवस्था छ, मौसम चिसो भए पनि। त्यहाँ बल क्लियर गरिदिएका छन् कुशल राईले। त्यहाँ केही त्यहाँ मैदानमा दुईटा बल भएको कारणले केही बेर अवरुद्ध हुन पुग्यो खेल। मङ्गलबारे कसले पहिला गोल लाउने हो यो हसाकसी। उत्कृष्ट प्रहार त्यहाँ निसम बस्नेतको, तर फ्रेममा भने पर्न सकेन। र कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ कृपया कमेन्ट मार्फत प्रतिक्रिया पनि दिँदै गर्नुहोला। त्यसै गरी मनोज घिसिङ पेनाल्टीमा जान्छ यो गेम भन्दै हुनुहुन्छ। त्यसै गरी धेरैभन्दा धेरै दर्शकहरूले हामीलाई कमेन्ट गरिरहनु भएको छ। कमेन्टको बारेमा हामीले बोल्न मिलिरहेको छैन, यो आयोजकहरू बिचको कुरा हो, यसमा हामीले केही बोल्न मिलिरहेको छैन। र यो खेल एकदमै रमाइलो भइरहेको छ, प्रतिस्पर्धात्मक भइरहेको छ। र हाम्रो यो प्रत्यक्ष प्रसारणलाई जति सक्दो धेरै सेयर गरिदिनु होला ताकि धेरैभन्दा धेरै खेलप्रेमी महानुभावहरूले प्रत्यक्ष रूपमा खेलको मजा लिन सक्नुहुनेछ। यहाँ फेरि फ्री किकको अवसर प्राप्त गरेको छ मङ्गलबारे एफसीले। मङ्गलबारे एफसी आजका मुख्य रेफ्री सुमित लिम्बू यस खेल खेलाइरहेका छन्। खेलाडीहरूको केही असन्तुष्टि हुनु स्वाभाविकै हो, यद्यपि मुख्य रेफ्री सुमित लिम्बूको निर्णय नै अन्तिम निर्णय हुनेछ। र फ्री किकको अवसर मङ्गलबारेका लागि आयुष राई। यहाँ मङ्गलबारेको तर्फबाट खेलाडी परिवर्तन, जर्सी नम्बर 66 का अनिस लिम्बू मैदान प्रवेश गरिरहेका छन् भने जर्सी नम्बर 5 का खेलाडी अनिस लिम्बू मैदान बाहिरिएका छन्। र फ्री किक र आजको खेलको पहिलो येल्लो कार्ड दर्ता गरेका छन् आफ्नो नाममा ओल्ड मङ्कका तर्फबाट जर्सी नम्बर 30 का कप्तान सन्देश फागो एउटा येल्लो कार्ड दर्ता गरेका छन् आफ्नो नाममा। आजका मुख्य रेफ्री सुमित लिम्बूले त्यहाँ पहिलो कार्ड दिएका छन् र फेरि पनि फ्री किक प्राप्त गरेको छ मङ्गलबारेले। आयुष त्यहाँ फ्री किक हान्ने तयारीमा, त्यहाँ आयुषले हान्नेछन् या निसमले। आयुषको यो फ्री किक, उत्कृष्ट फ्री किक, त्यति नै उत्कृष्ट बचाउ पनि। गोलरक्षक कौशल कार्कीको त्यो उत्कृष्ट बचाउ। फेरि पनि आयुष, तर उनी त्यहाँ केही चुक्न पुगे। थ्रोइनको अवसर मङ्गलबारेका लागि, त्यहाँ रङ थ्रो गर्न पुगेको छ मङ्गलबारेले। त्यहाँ लङ रेन्जको प्रहार गर्न चाहन्थे सन्देश, तर त्यहाँ उनले लामो प्रहार पनि गर्न सकेनन्। हाम्रो अडियो भिडियो कस्तो आइरहेको छ, हाम्रो लाइभ कस्तो आइरहेको छ, त्यसको पनि प्रतिक्रिया भने दिन नबिर्सनु होला। त्यहाँ फेरि फल खेल्न पुगेको छ मङ्गलबारेले र त्यसको फाइदा उठाएको छ ओल्ड मङ्क बुद्ध शान्तिले। एकदमै प्रतिस्पर्धात्मक खेल।
त्यहाँ केही फाउल खेल्न पुगेका छन्। जर्सी नम्बर 28 का सन्देश तामाङ ओल्ड मङ्क बुद्ध शान्ति 5 को तर्फबाट उनले पुस गरेर पुगे खेलाडीलाई। त्यहाँ एउटा वार्निङ दिएका छन् आजका मुख्य रेफ्री सुमित लिम्बूले। र फ्री किक यो, र फेरि पनि त्यहाँ अर्को फाउल खेलेको छ ओल्ड मङ्कले। जर्सी नम्बर 2 का पासाङ नुरी शेर्पा त्यहाँ फाउल खेल्न पुगेका छन् र त्यसको फाइदा उठाएको छ मंगलबारेले र फ्री किक प्राप्त गरेको छ। सेम ठाउँ, ऐकै ठाउँबाट फ्री किक प्राप्त गरेको छ। सम्भवतः आयुषले प्रहार गर्नेछन्। आयुषको यो फ्री किक मंगलबारेका लागि, तर त्यहाँ फ्रेममा भने पर्न सकेन। त्यहाँ लङ खेलिदिएका छन्। एकदमै रोमाञ्चक भइरहेको छ यस खेल। यहाँ ओल्ड मङ्क गोलेर अगाडि बढ्दै यो फाइनल खेल हो, उपाधि खेल। यो खेल जित्ने टिमले उपाधि विजेता बन्नेछ, नगद 10,000 नगद प्राप्त गर्नेछन्। उपविजेता बन्ने टिमले 6,000मा चित्त बुझाउनु पर्ने हुन्छ। फ्री किक, यहाँ फ्री किकको अवसर ओल्ड मङ्कका लागि। त्यहाँ सर्ट पास खेलिदिएका छन्, एलनले त्यहाँ अगाडि खेलिदिए। अफसाइडको फ्ल्याग रेज भइसकेको छ, अफसाइड भएको छ। अफसाइड खेल्न पुगे त्यहाँ ओल्ड मङ्कका लागि मंगलबारे एफसी। हामी यति बेला दोस्रो हाफमा छौँ। दोस्रो हाफमा आइपुग्दा पनि दुवै टिम गोलरहित बराबरी खेलिरहेको छ। आफै अनियन्त्रित लड्न पुगे त्यहाँ एलन र अवसर हुन सक्छ मंगलबारेका लागि, तर त्यहाँ कुनै पनि अवसर भने दिएनन्। ओल्ड मङ्क बुद्ध शान्ति 5 र त्यसै गरी मंगलबारे एफसी बुद्ध शान्ति 4 बीचको खेल हो यो। र अवसर हुन सक्छ नवराज, त्यहाँ नवराजको त्यो प्रहार, सशक्त प्रहार भने गर्न सकेनन् उनले। त्यहाँ अवसर पनि निकै राम्रो थियो त्यहाँ नवराजका लागि, आफ्नो टिमलाई अग्रता दिलाउनका लागि, तर सशक्त प्रहार भने गर्न सकेनन्। फेरि पनि अझै ओल्ड मङ्ककै हातमा, ओल्ड मङ्कको सन्देश फागो, योभन्दा अगाडि येल्लो कार्ड प्राप्त गरिसकेका खेलाडी हुन् सन्देश फागो, यस टिमका टिम कप्तान पनि हुन्। र यो हो प्रथम वाइएफसी खुल्ला नकआउट अन्डर 15 च्यालेन्ज कप 2082 र यो गत असार 13 गतेबाट सुरु भएर आज अन्तिम खेल यानि कि असार 19 गते समापन हुनेछ। आज समापन खेल फाइनल खेल हो यो। र श्री शान्ति आदर्श माविको खेल मैदानमा छौँ हामी यति बेला। तपाईँहरू यति बेला sportnepal.com को अफिसियल फेसबुक पेजबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ। आयोजक युथ फर चेन्ज युवा क्लबको आयोजना रहेको यस खेलमा 12वटा टिमको सहभागिता रहेको थियो। 12वटा टिमलाई पछि 10वटा टिमलाई पछि पार्दै यो दुईटा टिम आज फाइनल खेल्न आइपुगेको छ। र यो दुईटा खेलमध्ये पनि उपाधि कसले जित्ने हो त्यो भने एउटा अबको केही समय पछाडि थाहा हुनेछ। दुवै टिम सङ्घर्षरत छ यति बेला मैदानमा, सङ्घर्षरत छ मैदानमा एकदमै। र यहाँ दर्शकको पनि कमी छैन, दर्शकको पनि एकदमै राम्रो उपस्थिति रहेको छ।
र कर्नर किक प्राप्त गरेको छ ओल्ड मङ्कले र यो अवसर हुन सक्छ आफ्नो टिमलाई अग्रता दिलाउनका लागि ओल्ड मङ्कका तर्फबाट। ओल्ड मङ्क नवराज उत्कृष्ट प्रहारको प्रयास त्यहाँ पासाङ नेरी शेर्पाको, तर फ्रेममा भने पर्न सकेन। त्यहाँ लामो खेलिदिएका छन् मङ्गलबारको तर्फबाट। फेरि पनि गोल पोजिसन मङ्गलबारकै खुट्टामा हामी गोल देख्न सक्छौँ। त्यहाँ मिसपास गरिदिएका छन् नवराज त्यहाँ सङ्घर्षरत खेल जोगाउनलाई। त्यहाँ उत्कृष्ट क्लियरेन्स सन्देश फागोको र सङ्कट टरेको छ केही समय, अझै पनि सङ्कट टरेको छैन त्यहाँ आयुष। र हामी यति बेला इलाम र झापाको सिमानामा रहेको यस बुद्ध शान्ति 6 स्थित गौडामा रहेका छौँ। यो अगाडि देखेका डाँडा पाखाहरू सबै इलाम हुन् भने हामी अहिले उपत्यका जस्तो तल्लो भेगमा फाँटमा छौँ। यो हो झापा हो। एकदमै मौसम चिसो छ, हावा एकदमै चिसो चलिरहेको छ। मौसम चिसो भए पनि आजको खेल भने निकै तातिएको छ। दुवै टिम यति बेला सङ्घर्षरत छन् गोल लगाउनका लागि। पहिलो स्कोर अथवा कसले जित्ने हो त्यो भने हेर्न बाँकी नै छ, तर खेल भने एकदमै तातिएको छ। र हामी धन्यवाद दिन चाहन्छौँ यस टिम, यस खेलको आयोजना, यस प्रतियोगिताको आयोजना गर्ने यस खेल संयोजक केशर मगर लगायत सबै टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी यो खेललाई सम्पन्न गर्नका लागि, यस खेललाई सफल बनाउनका लागि आर्थिक रूपमा, भौतिक रूपमा, हरेक किसिमबाट प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिएर सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी हातहरू, सहयोगी मनहरू, सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हामी आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छौँ। र अवसर छ यहाँ आयुष त्यहाँ मध्यभागबाट प्रहार गर्न खोज्दै त्यहाँ सहजै बचाउ गरेका छन् ओल्ड मङ्कका तर्फबाट गोलरक्षक कौशल कार्कीले। र यो हुइसेलसँगै आजको दोस्रो हाफ पनि समाप्त भइसकेको छ। खेलको निर्धारित समय समाप्त भएसँगै दुवै टिम बराबरी रहेका छन् गोलरहित। दुवै टिमले गोल भने गर्न सकेन, दुवै टिम 0-0 को अवस्थामा। अब भने आजको खेलको निर्णय ट्राई ब्रेकरबाट हुनेछ, त्यो भने हेर्न बाँकी नै छ। अहिलेसम्म निर्धारित समय बराबरी भए पछाडि अब ट्राई ब्रेकर हुनेछ, दुवै टिमबाट ट्राई ब्रेक हुनेछ। अब कसले जित्ने हो त्यो भने हेर्न बाँकी नै छ। दुवै टिमले एकदमै राम्रो खेल प्रदर्शन गरे, दुवै टिमको खेल उत्कृष्ट थियो, साँच्चै राम्रो थियो दुवै टिमको खेल। दुवै टिमको खेल राम्रो हुँदा हुँदै पनि दुइटै बराबरीमा टुङ्गेको छ, गोलरहित बराबरी भएको छ। र एकदमै यहाँको मौसमको कुरा गर्ने हो भने एकदमै सौहार्दपूर्ण वातावरण, मौसम अनुकूल छ, वरिपरि पहाडै पहाड, उपत्यका जस्तो हामी बिचमा छौँ, हावा चिसो चलिरहेको छ, शीतल छ र खेल खेल्नका लागि उपयुक्त मौसम पनि छ यहाँ। र अब ट्राइब्रेकर हुनेछ खेल। र यो 7 साइडको ग्राउन्ड हो, एउटा टिममा 7 जना खेलाडी रहनेछन् र टाइब्रेकरमा तीन तीनजनाले पेनाल्टी सुटआउट गर्नेछन् र त्यसमा पनि निर्णय लिन सक्ने वातावरण भएन भने सडन डेथमा जानेछ फेरि खेल। र मङ्गलबारको तर्फबाट पहिलो सुटआउट हुन गइरहेको छ ओल्ड मङ्कको तर्फबाट कुशल राई। कुशल राईको यो प्रहार, गोल! कुशल राई एक गोल लगाउँदै आफ्नो टिमलाई एकले अग्रता दिलाएका छन्। र त्यसको जवाफमा मङ्गलबारको तर्फबाट जर्सी नम्बर 14 का निसम बस्नेत पेनाल्टी सुटआउटका लागि एकदम तयारी अवस्थामा। यो गोल हुनेछ या छैन त्यो भने हेर्न बाँकी नै छ। निसम बस्नेतको यो सुट, गोल! सहजै गोल लगाएका छन् र 1-1 को बराबरी दुवै टिमबाट गोल लागेको छ। निर्धारित समयमा गोलरहित बराबरी खेले पछाडि को यो ट्राई ब्रेकरमा गएको थियो र दोस्रो आफ्नो टिमका लागि दोस्रो प्रहार गर्न यति बेला नवराज मोते जर्सी नम्बर 22 का खेलाडी सुटमा र यो हेर्नु बाँकी छ। नवराजको यो प्रहार, गोल! सहजै गोल लगाएका छन् उनले पनि। जवाफमा जर्सी नम्बर 11 का विवेक लिम्बू, यहाँ नवराजको जवाफ दिनेछन् विवेकले र त्यो जवाफ कस्तो हुनेछ त्यो भने हेर्न बाँकी छ। र यो प्रहार, जवाफी प्रहार यो विवेकको, गोल! सहजै गोल लगाएका छन्। त्यहाँ गोलरक्षक कौशल कार्कीले अन्दाज लाउन सकेनन् गोल कुन दिशाबाट आउनेछ। र त्यसै गरी अब कप्तान, टिम कप्तान सन्देश फागो अन्तिम प्रहार गर्न गइरहेका छन्। सन्दीप भर्सेस युबेन, के हुनेछ? सन्देशको यो प्रहार, सहजै गोल! 3 गोल, 3मा 3 गोल लगाइसकेको अवस्था छ ओल्ड मङ्कको तर्फबाट र त्यसको जवाफ दिनका लागि मङ्गलबारेका तर्फबाट जर्सी नम्बर 8 का आयुष राई जाँदैछन् प्रहार गर्नका लागि। आयुष भर्सेस कौशल, कस्तो हुनेछ जवाफ? आयुष राई, आयुष राईको यो प्रहार, उत्कृष्ट बचाउ! यो सेभ भएसँगै यति बेला ओल्ड मङ्कले उपाधि विजेता बनेको छ, जितेको छ ओल्ड मङ्कले। र यति बेला गोल रक्षक कौशल कार्की डोलीले उत्कृष्ट बचाउ गर्दै आफ्नो टिमलाई जित दिलाएका छन्। उत्कृष्ट प्रहार सँगै उत्कृष्ट बचाउ गोलरक्षक कौशल कार्कीको र ओल्ड मङ्क उपाधि विजेता बनेको छ। प्रथम वाइएफसी खुल्ला नकआउट अन्डर 15 च्यालेन्ज कप 2082 को उपाधि विजेता बनेको छ। त्यति बेला ओल्ड मङ्क भने निराश हुँदै दुःखका साथ उपविजेता बनेको छ मङ्गलबारे एफसी। र सेलिब्रेसन तपाईँ हेर्न सक्नुहुन्छ यति बेला ग्राउन्डमा उपाधि विजेता बनेको छ ओल्ड मङ्क। त्यहाँ मङ्गलबारेको तर्फबाट आयुष राई अन्तिम गोल प्रहार गर्न गएका थिए। उनको त्यो गोललाई गोल ओल्ड मङ्कका तर्फबाट गोलरक्षक कौशल कार्की डोलीले ब्लक गरिदिए पछाडि र ओल्ड मङ्कले सहजै जित हात पारेको हो। निर्धारित समयमा गोलरहित बराबरी खेलिसके पछाडि टाइब्रेकमा गएको यस खेललाई 3-2 पछि पार्दै ओल्ड मङ्क उपाधि विजेता बनेको छ।
उपाधि विजेता बनेको छ र नगद 10,000 ट्रफी, मेडल, प्रमाणपत्रहरू प्राप्त गरेको छ भने उपविजेता बनेको मङ्गलबारे
भर्खरै भएको
फुटबल क्लबले नगद 6,000मा चित्त बुझाएको छ।
मङ्गलबारे ओल्ड मङ्क्सले
र यति बेरसम्म हेरेर हामीलाई साथ दिनुभयो यहाँ सम्पूर्ण खेल प्रेमी दर्शक महानुभावहरूलाई हामी हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। जतिजनाले हामीलाई प्रत्यक्ष रूपमा जोडिएर प्रत्यक्ष प्रसारण हेरिरहनु भएको छ सम्पूर्णलाई हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद दिन चाहन्छौँ आयोजक टिम, खेलप्रेमी महानुभावहरू यस खेललाई सफल पार्नका लागि प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडिनुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। टिम स्पोर्ट नेपाल सदैव खेलकुद क्षेत्रमा सक्रिय रहनेछ। तपाईँहरूको क्षेत्रमा पनि कुनै पनि खेलका, कुनै पनि किसिमका खेलका प्रत्यक्ष प्रसारण गर्नु परेमा सदैव हामीलाई सम्झन सक्नुहुनेछ। हामी सकेसम्म राम्रो प्रत्यक्ष प्रसारण गर्नेछौँ र आजको खेल त्यसै गरी उज्जवल खवास म त दाइ रोपाइमा व्यस्त छु भन्दै हुनुहुन्छ, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो व्यस्त समयलाई पनि थाती राखेर हाम्रो प्रत्यक्ष प्रसारण हेर्नुभएको छ। उज्जवल खवास लगायत सम्पूर्ण प्रत्यक्ष रूपमा हेर्ने खेलप्रेमी महानुभावहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ। र तपाईँहरूलाई जाँदा जाँदै म जानकारी गराउन चाहन्छु, यस बुद्ध शान्ति 6 गौडामा गत असार 13 गतेबाट सुरु भएको यस प्रतियोगिता प्रथम YFC खुल्ला नकआउट अन्डर 15 च्यालेन्ज कप 2082 को विजेता बन्न सफल, उपाधि विजेता बन्न सफल भएको छ। ओल्ड मङ्क बने उपविजेता बनेको छ, मङ्गलबारे FC बनेको छ। र अर्को संस्करण लिएर हामी फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मका लागि सहकर्मी आयुष निरौलासँगै म प्रकाश बानिया पनि बिदा हुन चाहन्छु।
मङ्गलबारे
सम्पूर्णलाई जय खेलकुद, जय बुद्ध शान्ति भन्न चाहन्छु।
ओल्ड मङ्क्सले
धन्यवाद।
टाई ब्रेकरमा 3 गोल गर्न सफल भएको छ भने मङ्गलबारेले विजय हासिल गरेको छ। विजेता टिम त्यसै गरी उपविजेता टिमलाई आयोजक क्लबको तर्फबाट हृदयदेखि धन्यवाद दिन चाहन्छौँ र म्याच अफिसियलहरूलाई म्यान अफ the match, त्यसै गरी अधिकतम गोल स्कोरर, त्यसै गरी।
यो आयोजकले माग्ने त्यो भरे न्युज लेख्न चाहिन्छ यो।